पहिले मेरो छोरा प्यान्ट सर्ट लगाएर इन्डिया गयो, अहिले चाहिँ सुट सलवार लगाएर चाहिँ घर फर्किया छ भन्दाखेरि नै आमाले देख्दाखेरि नै रुनुभयो।
तपाईँको रहरले त तपाईँ यस्तो भयो होइन।
नाइ, म मेरो रहरले भए त सर मैले यस्तो गर्नुपर्ने, मैले कानुनलाई ढोका ढोक्रे गर्नुपर्ने के थियो र फेरि?
यस्तो तेस्रो लिङ्गीहरूको एउटा समूह पनि छ, काठमाडौँमा पनि छ होइन।
हजुर होला।
तपाईँलाई कुन जिन्दगी सहज लाग्छ पूर्ण रूपमा?
नाइ, म तिनीहरूसँग नबस्ने, मैले बरु जस्तो भए पनि मलाई केही हेल्प गर्नु पऱ्यो म एक्लै बस्छु, म बस्न चाहन्न कसैहरूसँग। किन तेस्रो लिङ्गीहरूसँग त म इन्डियामा पनि झेलेर आएको छु, कस्तो हुन्छ के हुन्छ भनेर। म चाहिँ बस्दिनँ तिनीहरूसँग। पहिले मेरो छोरा प्यान्ट सर्ट लगाएर इन्डिया गयो, अहिले चाहिँ सुट सलवार लगाएर चाहिँ घर फर्किया छ भन्दाखेरि नै आमाले देख्दाखेरि नै रुनुभयो।
तपाईँलाई छोरी बनाइदियो छोराबाट होइन,
छोरी पनि कहाँ भना छ, अङ्गभङ्ग गरिदिएको छ, बस त्यत्तिकै छोडिदिएको छ। मेरो मेडिकल रिपोर्ट पनि हेर्नुहोस्, छोरी पनि बनाएको छैन, छोरा पनि भएन, अङ्गभङ्ग भयो।
अङ्गभङ्ग भयो।
अब म यस्तो भएँ, यिनीहरूको के दोष छ आमा बुवाहरूको? आमा बुवाहरूले त हर सपना बच्चाहरूबाट देख्छन्। अहिले उनीहरूलाई नै यस्तो भएछ कि हामी यसलाई छोरी भनौँ या छोरा भनौँ, छोरा भए भए बिहे गर्थ्यौँ, हामीले देखेको सपना पनि पुरा हुन्थ्यो, न कि उनीहरूले छोरी नै बनाइदिया भए कन्यादान गरिदिन्थ्यौँ, यस्तो भन्ने चाहिँ आमा बुवाहरूको छ। अब यस्तो बनाइदियो, अब हामीहरू गरिब भयौँ, तिनीहरू चाहिँ पैसावाला मान्छे भयो। इन्डियाको पैसावाला मान्छे हुँदाखेरि नै तिनीहरूले नै भन्छ, त्यसको छोराले नै भन्छ हामी यहाँको प्रशासनलाई नै किनिदिन्छौँ भनेर चाहिँ त्यसको छोरालेहरूले भन्ने।
TheYaadChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। वास्तवमा जो व्यक्ति आज मसँग बसिरहनु भएको छ, उहाँको जिन्दगी तहस नहस पार्नको लागि वा भनौँ आफ्नो खुसीको लागि, आफ्नो कमाइको लागि, आफू धनी बन्नको लागि सुरेन्द्रलाई जसले तहस नहस बनायो उसले आफ्नै लागि मात्रै सोच्यो। कहिल्यै पनि सुरेन्द्रको इच्छा, सुरेन्द्रको उद्देश्य कहिले पनि उसले सोध्न सकेन र उसलाई यसरी प्रयोग गर्यो कि उसको दुनियाँ नै अर्को बनाइदियो। वास्तवमा सुरेन्द्र आज पीडाको त्यो उचाइमा छ। दुनियाँले सुरेन्द्रमाथि आँखा लगाइराखेका छन्, कसरी यस्तो भयो भनेर। एउटा पीडितको आवाजलाई धेरै व्यक्तिहरूले विभिन्न दृष्टिकोणबाट हेरिराखेका छन्, तर पीडा, असह्य चोट र मनको जलन जति छ त्यो सुरेन्द्रभित्रै छ। सुरेन्द्रसँगको यो बसाइ, यो अन्तरङ्ग कुराकानी यसर्थ पनि महत्त्वपूर्ण छ कि अब बाँकी जिन्दगी के सुरेन्द्रको सकिएकै हो त, या यही बिन्दुबाट पनि सुरेन्द्रको लागि अन्य अवसरहरू छन्, अन्य नयाँ जिन्दगीहरू पनि छन्, या सुरेन्द्र अब योभन्दा अगाडि के गर्न चाहन्छन्, कतातिर आफ्नो पाइलाहरू मोड्न चाहन्छन् त? हामी यही विषयमा केन्द्रित रहनेछौँ। स्वागत छ सुरेन्द्र यहाँलाई। के सोचाइ थियो, के उद्देश्य थियो, कस्तो किसिमको सपना थियो, के भइदियो है?
हजुर यस्तै छ,
सोचे जस्तो, कल्पना गरे जस्तो जिन्दगी चाहिँ पटक्कै नहुँदो रहेछ होइन?
त्यस्तै भन्नुभयो। अब सोचे जस्तो जिन्दगी भयो भने।
जुन घटना सम्झिँदा पनि हामीले तपाईँको मुखले भन्दाखेरि अथवा तपाईँको मुखले हामीलाई व्यक्त गर्दाखेरि मात्रै पनि हामीलाई एक किसिमको आङजिरिङ्ग भएर आउँछ। जुन दिन तपाईँलाई उनीहरूले आक्रमण गरे, तपाईँलाई अपहरण गरे होइन, त्यो दिन सम्झँदाखेरि म आफूलाई पनि एक किसिमको आङजिरिङ्ग भएर आउँछ कि। पहिलोचोटि आमासँग तपाईँ जब भारतबाट फर्किनुभयो, आमासँग भेट्दाखेरि आमाको मुहारमा के देख्नुभयो, कस्तो रेस्पोन्स थियो?
हजुर सर। आमाको मुखमा के के रिस्पोन्स हुने, आमाको आँखाभरि आँसु। पहिले मेरो छोरा प्यान्ट सर्ट लगाएर इन्डिया गयो, अहिले चाहिँ सुट सलवार लगाएर चाहिँ घर फर्किया छ भन्दाखेरि नै आमाले देख्दाखेरि नै रुनुभयो। कुनै कस्तो कस्तो महसुस भयो, त्यो त आमाको पीडा हो, आमालाई नै थाहा हुन्छ होइन। तर आमा चाहिँ रुनुभयो, सम्झाउनु भएन, रुनुभयो, मलाई घाँट लगाएर आफू पनि रुनुभयो, म पनि रोएँ, आमासँग रोएँ।
आमाले केही सम्झाउनु?
त्यतिखेर चाहिँ ड्याडीहरू कोही पनि घरमा हुनुहुन्न थियो, हामीहरू मात्रै थियौँ। आमा चाहिँ रुनुभएको थियो।
आमाको आँखामा बगेको त्यो आँसुहरूले कति पोल्यो?
पोल्यो नि सर, किन पोल्दैन, कसलाई कसलाई पोल्दैन, आमाको आँसुले सबैले पोल्छ नि। आमाले भन्नुभयो होइन यो के भएको त तँसँग, के गरिदियो तँलाई, यस्तो गर्यो उस्तो गर्यो। आमा त्यतिखेरदेखि नै पागल जस्तै हुनुहुन्छ अहिलेसम्म। कतिखेर के गर्ने कतिखेर के गर्ने उनीहरूलाई यादै हुँदैन।
आमाको त्यो जुन पीडा 9 महिना कोखमा बस्दाखेरि तपाईँलाई जन्माउँदाखेरि उहाँले एउटा नयाँ एकचोटि मरेर तपाईँलाई जन्माउनु भयो, कोखमा राख्नुभयो।
हजुर,
आमाको पनि सपना थियो होला, मेरो माइलो छोरा यस्तो होस्, उस्तो गरोस्, यस्तो बनोस्, अरूको छोराछोरीभन्दा मेरो छोरा कम नहोस्, प्रगति गरोस् भन्ने कत्रो सपना थियो होइन आमाको पनि।
सपना थियो, सपना थिएनन् कि उनीहरूका एक एक सपना मैबाट स्टार्ट हुन्थे। तीन भाइलाई छोडेर पनि मैबाट स्टार्ट हुन्थे, मबाट मात्रै आमा बाउका सपनाहरू स्टार्ट हुन्थे। भन्छन् भोलि कमाएर खुवाउने त यही मात्रै हो, अरू कोही पनि होइन, यस्तो भन्थे।
त्यस्तो आशा गर्नुहुन्थ्यो।
त्यस्तो आशा गर्नुहुन्थ्यो ड्याडीले पनि, मम्मीले पनि, सबैले भन्थ्यो। अब अहिले आएर सबै कुरा यहाँ आएर चकनाचुर भइसकेको छ, अब के हुन्छ।
जीवनको त्यो सबभन्दा जुन तपाईँ अपहरणमा पर्नुभयो त्यो पल सम्झना गर्नुहोस् त, जस्तो कि तपाईँलाई अपहरण गरेर लगिसके पश्चात उनीहरूले तपाईँलाई कस्तो कस्तो किसिमको कुन तरिकाले तपाईँलाई ट्रिट गर्यो मेन्टल्ली?
हजुर, त्यहाँबाट अपहरण गरेर लगेपछि मलाई पिट्ने हान्ने गरिन्थ्यो होइन।
सोच चाहिँ के हुन्थ्यो त्यति बेला चाहिँ, कस्तो लाग्थ्यो, मर्छु या बाँच्छु या के कस्तो लाग्थ्यो?
मलाई यस्तो लाग्थ्यो अब म बाँच्दैन होला, यिनीहरूको हात लागिसक्यो बाँच्दैन होला, कहाँ बाँच्छु भनेर सोच्नुहुन्थ्यो। कहाँ बाँच्नेको सोच हुन्थ्यो, मर्छु त्यत्तिकै सोच हुन्थ्यो। मर्न पनि दिँदैन थियो सालीहरूले, बाँच्न पनि दिँदैन थियो राम्रो यस्तो थियो।
गायनको क्षेत्रमा पनि अघि बढ्छु भन्ने तपाईँको एउटा सपना थियो।
त्यो त सबभन्दा बचपनको सपना थियो मेरो। बचपन जतिखेर बच्चा थिएँ त्यतिखेर गानाहरू गाउने, अनि स्कुलमा पनि टिचरहरूले पनि भन्ने गाना गाऊ भनेर भन्ने, सबैले गाना गाऊ भन्ने, यस्तो भन्ने उस्तो भन्ने। 9 क्लासमा जतिखेर पढ्थेँ राष्ट्रिय उच्च माध्यमिक पहरियामा, त्यतिखेर सबैजना साथीहरू मेरो स्वर आवाजको चाहिँ फ्यान हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ पहिले मेरो छोरा प्यान्ट सर्ट लगाएर इन्डिया गयो, अहिले चाहिँ सुट सलवार लगाएर चाहिँ घर फर्किया छ भन्दाखेरि नै आमाले देख्दाखेरि नै रुनुभयो। अहिले चाहिँ इन्डिया गयो, सबै खुसी त्यहीँ उडाएर, अब के भन्नु त।
सुरेन्द्रको जिन्दगीमा आज यस्तो हुन्छ भनेर सोच्नु भएको थियो कहिले?
सोचेकै थिएन, सोच्नु होइन, थाहै थिएन यो जिन्दगीको बारेमा मलाई। जब आफू यस्तो भए पो थाहा हुन्थ्यो त, मलाई थाहै थिएन। मैले त इन्डिया गएको पैसा कमाएर ल्याउँला, यस्तो गरौँला उस्तो गरौँला, 12 पास भएपछि पढाउँला अगाडि, यस्तो गरौँला उस्तो गरौँला भनेर इन्डिया गएको थिएँ।
बाल्यकालमा कति दुःख थियो, केही त्यो दुःखको याद छ?
के को दुःख हुने, हामी चाहिँ म चाहिँ एउटा गरिब गरिब परिवारबाट बिलङ गर्थेँ होइन। सबैहरूले अब भन्ने आमालाई हेल्प गर्ने, ड्याडी चाहिँ इन्डियामै हुनुहुन्थ्यो, ड्याडी चाहिँ कमाउन भारतमै हुनुहुन्थ्यो, पहिल्यैदेखि ड्याडी इन्डियामै बस्नुहुन्थ्यो है। अनि आमालाई चाहिँ मद्दत गर्ने, यस्तो गर्ने उस्तो गर्ने, आमाले जे काम भन्यो त्यो काम गर्ने, यस्तो चाहिँ हामीहरूले गर्थ्यौँ। बस खुसी खुसी नै बित्यो बाल्यकाल भने चाहिँ। आमाले हामीलाई खुसी राख्नुभयो, सबै चिज जस्तो गरेर पनि दुई छाक खाना जस्तो गरेर पनि खुवाउनु भयो, पेटमा सबै चिज लाउनलाई लुगा सबै चिज गरे आमा बाउले मिलेर पढाउनु भयो। पढाएर अहिले आएर चाहिँ आमा बुवाहरूले हर सपना हामीहरूबाट नै हेर्नुभएको थियो। अब आमा बाउको त मेन सपना भने आफ्नो बच्चा नै हुन्छ होइन। उनीहरूले पनि म देखेर धेरै सपनाहरू देखाएको थिए, आज मैले आमाको सपना पनि पुरा गर्न सकिनँ। त्यो आफैलाई हेर्दाखेरि अहिले चाहिँ आफैलाई हेर्दाखेरि आफैलाई घिन लागिरहन्छ।
तपाईँलाई हुर्काउला, पढाउला, बढाउला भनेर जसरी बुवा इन्डिया जानुभएको थियो, तपाईँ बालबच्चाहरू जति छोराछोरी थिए, बुवाले चाहिँ गरेको दुःखहरू देख्दाखेरि तपाईँहरूलाई हुर्काउनको लागि कस्तो लाग्छ?
दुःखदेखि नै त भयो नि, इन्डियामै हुनुहुन्छ उहाँ, ज्यादा घर बस्नुहुन्न, 2-3 दिनको लागि आउँछन्, धेरै धेरै घर भए पनि। अब पहिले चाहिँ हामी गाउँ हुँदाखेरि चाहिँ एक एक साल डेढ डेढ साल पछि जानुहुन्थ्यो गाउँ होइन। अनि एक महिना जति बसेर यस्तै बसेर चाहिँ ड्याडी चाहिँ इन्डियातिर जानुहुन्थ्यो। 1-1.5 महिना बस्यो अनि इन्डियातिर गयो। खेतीपातीको टाइममा जान्थे। मम्मी चाहिँ एक्लै थिए, हामी चाहिँ छोटा साना साना बच्चाहरू थियौँ। मम्मीलाई सघाउन चाहिँ ड्याडी जान्थे घरतिर होइन। अहिले हामीहरू ठुला भएपछि चाहिँ ड्याडीहरूले 2-3 दिन मात्रै बस्नुहुन्थ्यो यहाँ, अनि जानुहुन्थ्यो इन्डिया। जाने, पैसा कमाउने, बच्चाहरू ठुला भइसके, पढाइमा खर्च लाग्छ, यस्तो लाग्छ उस्तो लाग्छ भने ड्याडी इन्डियातिरै हुनुहुन्थ्यो। अब उहाँ
कति धेरै माया र प्रेम आमा र बुवाको छोराछोरीप्रति हुन्छ नि होइन?
हुन्छ सर, हामीहरू पनि थियो, मम्मी ड्याडीले प्रेम गरे, माया गर्थे, यस्तो गर्थे। अहिले आएर भन्छन् अब म यस्तो भएँ, यिनीहरूको के दोष छ आमा बुवाहरूको? आमा बुवाले त हर सपना बच्चाहरूबाट देख्छन्। अहिले उनीहरूलाई नै यस्तो भएछ कि हामी यसलाई छोरी भनौँ या छोरा भनौँ, छोरा भए भए बिहे गर्थ्यौँ, हामीले देखेको सपना पनि पुरा हुन्थ्यो, न कि उनीहरूले छोरी नै बनाइदिया भए कन्यादान गरिदिन्थ्यौँ, यस्तो भन्ने चाहिँ आमा बुवाहरूको छ। अब यस्तो बनाइदियो, म भाइहरूसँग के भनेर रहने होइन? भाइहरूको स्वास्नीहरू छन् घरमा, दाइहरूको स्वास्नी छन्, उनीहरूसँग के भनेर बस्ने, कसरी बस्ने?
पहिलोचोटि आउँदाखेरि
आफूलाई चाहिँ अनकम्फर्टेबल युज भइरहेको महसुस भइरहेछ।
भाइहरूले बुहारीहरूले तपाईँलाई देख्दाखेरि चाहिँ पहिलो भेटमा चाहिँ उनीहरूको रेस्पोन्स सम्झना गर्नुहुन्छ कस्तो थियो?
उनीहरूले रुन्थे, हुन त के रेस्पोन्स हुनु र उनीहरू रुन्थे कि भाइ पहिले भाउजूले त देख्नुभएको थियो मलाई केटा भएको, दुइटा बुहारी चाहिँ पछि हुनुभएको, म यस्तो भएपछि चाहिँ बुहारीहरू बिहे गरेको भाइहरूले यस्तो गरेको र उनीहरूले चाहिँ उस्तो भन्थे।
के भन्थे?
यिनी बुहारीहरूले चाहिँ के भन्छन्, भाउजूले चाहिँ रुनुहुन्थ्यो। भाउजू चाहिँ जस्तो भाउजू भने एउटा आमा सरहको मान्छे हो है, भाउजूले चाहिँ रुने, यस्तो हुने उस्तो हुने, कस्तो जस्तो भए पनि हाम्रो बच्चा हो यस्तो उस्तो, भाउजू तिनीहरूले पनि रुने, के भयो कस्तो भयो, के किन गराइदिए सालीहरूले यस्तो, के बिगारेको थियो हामीहरूले उनीहरूको, गरिब हामीहरू थियौँ, सबैबाट बचेर खान लाग्थ्यो, सबैदेखि डरेर खान लाग्छौँ, उसले पनि यस्तो गर्यो भन्ने चाहिँ सबैको मनमा गयो सोच।
परिवारले हेर्ने गर्ने व्यवहारमा फरक पाउनुभयो कि पहिलेको जस्तै नै माया प्रेम हुँदो रहेछ?
व्यवहारमा पनि अब फरक त हुन्छ नि, बोल्नलाई लाज लाग्छ, आफूलाई पनि लाज लाग्छ, उनीहरूलाई पनि लाज लाग्छ होला, तर उनीहरूले भनेनन् है यस्तो हुन्छ होला, सबैलाई हुन्छ, किन हुँदैन। समाजका मान्छेहरूसँग जस्तै म पहिले केटा मान्छे थिएँ, केटा मान्छे हुँदाखेरि उनीहरूले चाहिँ केटाहरूले यसरी हिँड्थे, केटाहरूको फिलिङ थियो, यस्तो थियो साथीभाइहरूसँग। अहिले चाहिँ हिँड्दाखेरि चाहिँ उनीहरूले नै जिस्काउलान् भन्ने आफ्नो भित्र पनि सोच हुन्छ होइन, यस्तो भन्छन् उस्तो भन्छन् भनेर भित्र सोच हुन्छ। उनीहरूले भन्छ सुरेन्द्र तैँले के गरिस्, यस्तो गरिस् उस्तो, के भयो तँसँग, उनीहरूले पनि यस्तै भन्ने, यस्तै किसिमका कुराहरू। अनि मलाई पनि लाग्छ जिन्दगी त जिउँथेँ, यस्तो बनाएर पठाइदियो।
भर्खरै मात्र एउटा बाल्यकालको साथीसँग तपाईँको भेट भयो होइन?
हजुर हजुर हजुर
ऊ अहिले सरकारी जागिर खाँदै रहेछ।
हजुर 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 हजुर
उसलाई आफ्नो कर्मप्रति, आफूले पाएको जागिरप्रति, उहाँले गरेको कामप्रति गर्व छ होइन?
गर्व छ।
तपाईँ भेट्दाखेरि कस्तो लाग्यो? तपाईँलाई भेट्न आउनुभयो
भेट्दाखेरि कस्तो लाग्यो भन्दाखेरि रुन मन लाग्यो, किन लागेन भने उसले र हामीहरूले सबैले सपना पनि सँगै देख्ने गर्थ्यौँ।
र?
त्यो जिग्री दोस्त हो मेरो, दोस्त पनि हो अनि एउटा अङ्कलको छोरा पनि हो। अब हामीहरू गाउँमा त सबै एउटै जातिका बस्थ्यौँ नि त, त्यहाँ अङ्कल रिस्तेदार सारा मतलब नातेदारहरू नै बस्थ्यौँ। अनि त्यो भाइ पनि हो, सँगै हिँड्दा खाँदा बस्दा उठ्दा बस्दा सबै सँगै हुन्थ्यौँ। यस्तो हुन्थ्यो, यस्तै वल्लो घर पल्लो घर यस्तो घर थियो हामीहरूको होइन। अनि हामीहरू धेरै दोस्ती थियो। अहिले उसलाई सोच्दाखेरि चाहिँ ऊ चाहिँ पुलिसमा भएछ, प्रहरी चाहिँ भएछ, म पनि केटा भए भए अहिले केही न केही त हुन्थेँ। अब केही नभए भए एउटा सिङ्गरको सपना देखाएको थिएँ, अहिले म पनि योभन्दा धेरै हुन्थेँ। हामी पढ्नमा पनि दुईवटा कम्पिटिसन थियो, टप थियौँ, यस्तो थियौँ उस्तो थियौँ, मभन्दा पनि कम जान्ने थियो यो क्लासमा पनि होइन। अहिले म चाहिँ यस्तो अवस्थामा पऱ्यो, ऊ चाहिँ उस्तो अवस्थामा पऱ्यो भने पिर त लाग्छ आफूलाई, रुन मन त लाग्छ।
उसले पहिलोचोटि भेट्दाखेरि के भन्यो आज?
केही भएन, उसले पनि यस्तै गर्यो, आँखा उ गर्ने यस्तो गर्ने, के भन्छ उसले, उसले मसँग बस्न पनि कम्फर्टेबल सोचिरहेको छैन आफूलाई, त्यति गरिरहेको छैन। उभिया उभिएर तपाईँले पनि देखेको कुरा हो, उभिने यस्तो महसुस गर्ने उनीहरूले पनि। मैले त दाइ दाइ भनेर मैले त सोध्छु पहिलेकै दाइ हुन् मेरा, पहिलेकै केटाहरू हुन् यिनीहरू, अब त उनीहरूलाई अप्ठ्यारो लाग्छ, सबैलाई अप्ठ्यारो लाग्छ नि।
त्यति बेला चाहिँ आत्मामा कस्तो लाग्छ सुरेन्द्र?
कति व्यक्तिहरू तपाईँ चाहिँ होइन नजिक आफ्नै त हो, आफ्नै साथीभाइ आफ्नै परिवार हुन् भन्नुहुन्छ, तर तपाईँलाई चाहिँ छुट्टै ग्रहको मान्छे यो कताबाट फुत्त उडेर आयो भन्ने जस्तो पनि उनीहरूले गरे जस्तो लाग्छ मनमा तपाईँलाई?
हजुर। त्यस्तो त लाग्दैन, तर उनीहरूले यस्तो लागे जस्तो लाग्छ मलाई कि के थियो अहिले के भयो, यसको पनि सपना थियो, यसले पनि यस्तो सोच्थ्यो उस्तो सोच्थ्यो, अहिले चाहिँ यस्तो भयो, यस्तो कहिले सोचेको थियो, न त हामीले सोचेका थियौँ न यसले सोचेको थियो, यस्तो सोच्छन् होला, यस्तो चाहिँ मलाई लाग्छ, यस्तो चाहिँ भन्छन् होला।
अब पहिलो भेट जो व्यक्ति त्यो एलियास भन्ने जो मालिक थियो होइन, त्यो एलियास भन्ने व्यक्तिले यो सबै तपाईँलाई यस्तो गर्यो, तपाईँको होइन क्या यो लिङ्ग परिवर्तन गर्ने सबै अपरेसनहरू गर्ने कामहरू सबै उनले गर्यो।
हजुर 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 हजुर
त्यो व्यक्तिले तपाईँलाई घाँटी रेटेर सिद्ध्याउँछु भनेर जुन तरिकाले भन्यो,
हजुर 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 हजुर।
किन तपाईँलाई सिद्ध्याउने अनि छोरालाई जेल हाल्ने किन?
यिनी दुईवटा गएर मेरो बारेमा उहाँ पोल खोल्छन् भनेर अनि मलाई घाँटी काटिदिने रे, त्यसलाई चाहिँ जेल हलाइदिने भनेर भन्छ। मैले भने तेरो बारेमा चाहिँ म छोड्ने होइन, तँलाई कारबाही गराएर नै छोड्छु। मैले मेरो घाँटीको बोल्ने इन्द्र तैँले कटाइदिइस् भने पनि मलाई जिन्दा छोड्यो भने मैले लेख्न त सक्छु, म त पढे लेखा बाउको छोरा हो, यस्तो उस्तो तँलाई फसाउँछु भनेर भन्छ, हात पनि काटिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु। मैले भने मेरो हात काटिदियो म मऱ्यो भने तेरो छोरा पनि गएर उहाँ गबाइदिन्छ अरू भन् भनेर, अनि छोरालाई पनि जेल हालिदिन्छु भनेर भन्छ, त्यस्तो भन्छ उसले।
एक त तपाईँलाई छोरी बनाइदियो छोराबाट होइन,
छोरी पनि कहाँ भनेको छ, अङ्गभङ्ग गरिदिएको छ, बस त्यत्तिकै छोडिदिएको छ। मेरो मेडिकल रिपोर्ट पनि हेर्नुहोस्, छोरी पनि बनाएको छैन, छोरा पनि भएन, अङ्गभङ्ग भयो।
अङ्गभङ्ग भयो,
एउटा तेस्रो लिङ्गीको रूप दिएर अब केही काम भएन, सन्तान हुन सक्दैन, न केटामाको भयो न केटीमाको भयो भने तेस्रो लिङ्गीमा नै गिनिन्छ नि सर, के गर्ने नि, तेस्रो लिङ्गी भन्दा पनि
यौन अङ्ग चाहिँ उनीहरूले काटिदिएको छ।
काटिदियो, त्यही भन्नु।
अब यदि तपाईँ फेरि छोरा बन्न मिल्ने भएदेखि, फेरि त्यो अङ्ग जोड्न मिल्ने भएदेखि
हजुर सर, हजुर सर।
जोड्न पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ?
अहिले त मेरो हर्मोनहरू चेन्ज भइसकेको छ है, यस्तो त हुँदैन। हर्मोनहरू चेन्ज भएपछि अझ हर्मोन त्यस्तै पहिलेको जस्तो हर्मोन भएपछि कि म केटा भए भए एउटा यस्तो नागरिक जस्तो अरूले कमाएर खाइरहेछन्, अरूले जीविकोपार्जन गरिरहेछन्, त्यस्तै केटा मान्छे भएर मैले पनि आफ्नो आमा बुवाको नामलाई चाहिँ चम्काउन सक्थेँ, जे गरे पनि खान्थेँ, यस्तो भन्ने चाहिँ आँट हुन्छ। अहिले चाहिँ मेरो हर्मोनै चेन्ज गरिदिएको छ तिनीहरूले, त्यस्तो त छैन।
त्यस्तो केही लाग्दैन। जस्तो पूर्ण रूपमा छोरी मान्छे बन्न पनि सकिन्छ, त्यो बन्नको लागि चाहिँ अझै कति खर्चहरू पनि लाग्छ?
लाग्छ सर, खर्च किन नलाग्ला र। मैले त्यहाँ गएर दिल्लीमा विभिन्न किसिमका सर्जरी हस्पिटलहरू छन्, त्यहाँ गएर सोधेको, सोद्धाखेरि मैले त त्यो बारेमा त सोधेन, बाहिरबाट सुन्न आएको कि यस्तो भन्दाखेरि चाहिँ 2.5 लाख आइसी चाहिँ यस्तो भन्नमा लाग्छ अरे, 2.5 लाख भने 3 लाख 4 लाख जति यस्तो आइसी यस्तो बन्नमा लाग्छ अरे, अनि माथि सर्जरी गराउनलाई चाहिँ 1,20,000 आइसी जति लाग्छ भनेर भनेको छ। त्यो टोटल खर्च यति भएपछि अनि केटीको जस्तो हुन्छ, भोलि बच्चा पनि जन्माउन सकिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ।
ए,
मैले सबै चिज पनि मलाई चिन्ता थियो नि त, मैले त पुरा मान्छे बन्नु छ, या त पुरा केटा बन्ने या त पुरा केटी बन्ने। अब बनाइदियो भनेपछि हर्मोन नै मेरो केटीमा गइरहेछ भने त अब त पुरा केटी बनिन्छ। पहिले केटा थिएँ, केटालाई बिगारिदियो तिनीहरूले होइन। अब चाहिँ अब के भनेर मैले पुरा मान्छे बन्न सकेँ, कसरी मैले समाजमा चाहिँ आफ्नो टाउको उठाएर खान सक्छु, के थाहा मैले यस्तो बन्यो भने पो समाजले मलाई एक्सेप्ट गर्छ कि भन्ने चाहिँ आफ्नो मनमा धारणाहरू आउँछ।
छोरी बन्छु भन्ने एउटा इच्छा छ। अब यो राम्रो किसिमको असल मान्छेहरू थुप्रै छन् समाजमा, तपाईँलाई पूर्ण रूपमा छोरी मान्छे बनाइदिनको लागि कसैले मद्दत गर्छु भन्यो भनेदेखि तपाईँ धेरै खुसी हुनुहुन्छ यो विषयमा चाहिँ?
हजुर। मलाई थोडा समाजमा जिउने आधार, एउटा जिउने आधार भन्नाले यही काठमाडौँमा अब समाजमा त म जान सक्दैन, त्यहाँका मान्छेले हेला गर्छन्, यस्तो गर्छन् उस्तो गर्छन्, नभने पनि तिनीहरूले तिनीहरूको हेराइ चाहिँ यस्तो चाहिँ उस्तो चाहिँ देख्दाखेरि चाहिँ हेला गर्ने यस्तो चाहिँ लाग्छ मलाई होइन। यहीँ केही मलाई हेल्प भएपछि, मद्दत भएपछि मैले पनि काठमाडौँ बसेर केही गर्न सक्थेँ आफूले भन्ने चाहिँ मलाई लाग्छ अहिले चाहिँ।
जस्तो एक त तपाईँलाई अङ्गभङ्ग बनाइयो, अर्को फेरि ज्यानै सखा पारिदिन्छु, ज्यानै सिद्ध्याइदिन्छु भन्छ होइन?
हजुर सर। हजुर, त्यो पनि धम्की दिएछ मलाई। हजुर सर।
यति भएन, अङ्गभङ्ग भएर पनि पुगेन, थोरै भयो तपाईँलाई भनेर तपाईँलाई नै मार्छु भन्ने भन्छन्।
हजुर हजुर हजुर, मार्छु भनिदिन्छन्।
तपाईँको ज्यान त सुरक्षित रहेनछ अझै पनि।
छैन त, ज्यानको सुरक्षा छैन, ज्यान सुरक्षित छैन, यस्तो छैन उस्तो छैन। बरु मारिदिया भए पनि यस्तो बनाउनु भन्दा बरु त्यही अपरेसन गरेरै मारिदिया भए, किडनी सिडनी निकालेर मारिदिया भए पनि म राजी थिएँ। यस्तो जिन्दगी दिएको छ जो म न त खुलेर कसैसँग बोल्न सक्छु, न त खुलेर कसैसँग हाँस्न सक्छु, न कसैसँग आँखामा आँखा हालेर यसरी नजर जुधाएर कुरा गर्न सक्छु। यस्तो जिन्दगी बनाएर मलाई पठाइदिएको छ। दिमागले नि काम गर्न छोडिरहेको छ। अब
दुःख पाएको बेलामा, चोट पीडा पाएको बेलामा यो संसारमा कोही पनि हुँदैन। सुखमा धन सम्पत्ति हुँदा
हुन्न रहेछ, त्यो थाहा छ मलाई, हुन्न रहेछ, त्यो प्रुफ पनि छ मसँग, प्रुफ पनि भइसकेको छ। हुँदैन रहेछन्। त्यहाँ जाँदा एसिपीले भन्छ कारबाही नै हुँदैन, यस्तो हुँदैन उस्तो हुँदैन भन्छन्। कानुनै आफ्नो भएन भने अरू के हुन्छन् आफ्नो सर, बस त्यति भने
को छ त आफ्नो जस्तो लाग्छ सुरेन्द्र?
कोही पनि छैन। अब कानुनै हो लास्टसम्म, कानुनै भनेर उहाँ कानुन पाएन, न्याय पाइएन भनेर काठमाडौँ भने नेपालको मुटुसम्म पुगेको छु, कानुनको ढोका ढकढकाउनसम्म पुगेको छु। अब कसैले मलाई मद्दत गरिदिए, कानुनले सुनिदिए, अपराधीलाई कारबाही भएपछि आफूलाई केही जिउने आधार भएपछि अझै अगाडि जिउँछु भन्ने चाहिँ सोचेको छु।
तपाईँको मालिकको छोरा नइम भन्नेले चाहिँ तपाईँलाई ठुलो मद्दत गर्नुभयो।
हजुर, त्यसले मद्दत गरेको थियो, तर त्यसलाई पनि एउटा जरिया बनाएर मैले यहाँ ल्याएको थिएँ, मतलब त्यहाँ यहाँ पुग्नसम्मको बाटो बनाएर त्यसलाई ल्याएको थिएँ मैले।
त्यसले चाहिँ त्यो नइम भन्ने व्यक्तिसँग चाहिँ तपाईँको प्रेम गरेको हो, यिनीहरूले एकअर्कामा प्रेम गर्छन् भनेर आरोप उनीहरूले उसको बुवाले चाहिँ लगाएको हो।
होइन, त्यस्तो होइन सर, मैले त्यहाँबाट निक्लिनको लागि चाहिँ त्यसलाई युज गरेको मैले भने हिँड त्यहाँसम्म पुग्छौँ, त्यसले पनि भन्छ मैले सपोर्ट गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि मैले भने के त यसको कुरा सुन्यो भने त कसैलाई थाहा होला, उनीहरूले चाहिँ पत्याउन यस्तो गर्दैन उस्तो गर्दैन। अब चाहिँ आएर भन्छ कानुनै लाग्दैन रे भनेपछि हामीले चाहिँ त्यसलाई पुलिस थानामा बुझाइदियौँ। हामीले भने यो पनि दोषीसँग सम्बन्धित मान्छे, यसलाई पनि कारबाही हुनुपर्छ भनेर उसको छोरा हो भनेपछि पुलिसले भन्छ तिम्रो बाउले के तिमीलाई यस्तो गरे भएपछि भन्छ तिमीलाई तिम्रो बाउले चाहिँ त्यसको बाउले तँलाई यस्तो बनायो, तैँले चाहिँ यसलाई यस्तो बनाइदियो भने मैले भने नि त कानुन लाग्दैन भने त्यो केटालाई पनि हामीलाई दिनुहोस्, कागज पनि हामीलाई दिनुहोस् र हामीले पनि त्यहीसँग त्यही गर्छौँ जस्तो त्यसको बाउले मसँग यस्तो गर्यो भनेर भन्दा पुलिसले भन्छ त्यस्तो गर्न कहाँ मिल्छ र, यस्तो गर्न कहाँ मिल्छ, उस्तो गर्न कहाँ मिल्छ भनेर चाहिँ पुलिसले उल्टा हामीलाई क्वेसन गर्ने गर्छ।
भारतमा भएको घटनामा पुलिसहरूले चाहिँ धेरै अप्ठ्यारो हुन्छ अर्काको देशमा भएको भनेर भनिराखेका छन् यति बेला, होइन?
हजुर सर, त्यस्तो भनिराखेका छन्। मलाई भन्छन् त्यहाँ भएको तिमीले त्यहीँ गएर रिपोर्ट हाल, त्यहीँ गएर केस गर, यस्तो गर्छ। आफ्नै देशमा आएर त आफूलाई न्याय मिलिरहेको छैन भने दोस्रोको देशमा गएर के न्याय मिल्छ? तिनीहरूले चाहिँ हेरिरहेको छैन, आफ्नै मान्छे भएर, आफ्नो देशका नागरिक भएर, म पनि नेपालकै नागरिक हो, मलाई नै न्याय दिइरहेको छैन भने के भारतले हामीलाई न्याय दिन्छ त?
सबभन्दा चिन्ताको विषय चाहिँ अहिले न्याय पाऊँ भन्ने नै हो तपाईँको प्रमुख, होइन?
हजुर सर, न्याय पाऊँ भन्ने मेरो चाहिँ प्रमुख माग हो।
यस पछाडि जिन्दगीमा अब म यत्तिकै न्याय पाएँ पनि नपाए पनि देशको स्थिति त यस्तै हो, किनकि यहाँ ज्यान मारेका छन्, ठुल्ठुला घटनाहरू भएका छन्, कसैले न्याय पाएका छन्, कतिले पाएका छैनन्, यसमा कुनै ग्यारेन्टी छैन।
हजुर,
त्यो पछाडिको जिन्दगी भविष्य चाहिँ कस्तो देख्नुहुन्छ सुरेन्द्र? कानुनको ढोका नक गरिन्छ, ढकढकाइन्छ,
अहिले कानुनको ढोका नै ढकढकाइन्छ होइन, कानुनले के कस्तो भन्छ के भन्छ। मैले एउटा जिउने आधार त हुनुपर्छ, मैले काठमाडौँमा जिउने आधार हुनु पर्यो, गराइदिनु पर्यो। यस्तो
जिन्दगीको बाँकी जिन्दगी चाहिँ एउटा पूर्ण रूपमा कि छोरी बन्नु पर्यो तपाईँ, कि पूर्ण रूपमा छोरा बन्नु पर्यो? यो बिचको भएर बस्नको लागि चाहिँ कुनै तपाईँको इच्छा छैन।
छैन, इच्छा छैन बिचको भनेर बस्नुलाई मलाई
तपाईँसँग पूर्ण रूपमा छोरी मान्छे बन्नको लागि प्रशस्त पैसा पनि छैन, पारिवारिक स्थिति यस्तो छ,
छैन सर। हामी गरिबहरू छौँ, कहाँ पारिवारिक स्थिति पनि छैन, गरिब भयो,
हैन? गरिब भएकोमा चाहिँ कति दुःख लाग्छ।
दुःखै लाग्छ नि सर, किन भएन। त्यहाँ त्यही भनौँ न, अब हामीहरू गरिब भयौँ, तिनीहरू चाहिँ पैसावाला मान्छे भयो इन्डियाको। पैसावाला मान्छे हुँदाखेरि नै तिनीहरूले नै भन्छ, त्यसको छोराले नै भन्छ हामी यहाँको प्रशासनलाई नै किनिदिन्छौँ भनेर चाहिँ त्यसको छोरालेहरूले भन्ने, अनि यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर त्यसको छोराहरूले नै भन्ने। अब भनौँ एक हिसाबले मेरो कारबाही भएन, यस्तो हुँदैन उस्तो हुँदैन भने आफूलाई यस्तो लाग्छ के थाहा मसँग पनि पैसा भए भए यिनीहरूले के थाहा कारबाही गर्थे कि भन्ने चाहिँ यस्तो लाग्छ नि।
यसो तेस्रो लिङ्गीहरूको एउटा समूह पनि छ, काठमाडौँमा पनि छ, होइन?
हजुर होला।
तपाईँलाई कुन जिन्दगी सहज लाग्छ पूर्ण रूपमा?
नै म तिनीहरूसँग नबस्ने, मैले बरु जस्तो भए पनि मलाई केही हेल्प गर्नु पऱ्यो म एक्लै बस्छु, म बस्न चाहन्न कसैहरूसँग, किन तेस्रो लिङ्गीहरूसँग त म इन्डियामा पनि झेलेर आएको छु, कस्तो हुन्छ के हुन्छ भनेर म चाहिँ बस्दिनँ तिनीहरूसँग।
अहिले यो पोइन्टमा, यो ठाउँमा तपाईँ उभिरहँदाखेरि म तपाईँको सबै पीडा त महसुस गर्न सक्दिनँ, किनकि तपाईँले पाएको चोट मैले पाएको छैन। तर तपाईँ 22 वर्षको एउटा जवान हुनुहुन्छ, जसलाई क्रिम एज भनिन्छ।
हजुर
सबभन्दा महत्त्वपूर्ण जीवन हो तपाईँको, सबभन्दा जीवनमा यो एज पाउनु भनेको सबभन्दा महत्त्वपूर्ण हो।
हजुर
यो मध्य भागमा, जीवनको अत्यन्त महत्त्वपूर्ण भागमा यसरी जीवन जिराख्नु भएको छ। अब यो पोइन्टबाट तपाईँ के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ? जिन्दगी यत्तिकै सकियो भन्ने लाग्छ कि म यही बिन्दुबाट धेरै ठुलो शक्ति, यही कमजोरीलाई, यही मेरो कमजोर पाटोलाई, यही अभावलाई, यही घटीलाई, यही यो घाइते भएकै अवस्थामा म ज्यादै ठुलो र उत्कृष्ट काम गरेर म नमुना मान्छे बन्छु, एउटा असल मान्छे बन्छु भन्ने छ के छ मनमा?
छ त्यस्तो धारणा त हर कसैको हुन्छ। कानुनको ढोका ढकढकाउने आफूलाई मिलेको मद्दत भएपछि आफूले बाँच्ने एक आधार भयो भने मैले पनि केही गर्न सक्छु, म पनि केही गरेर देखाउँछु भन्ने चाहिँ मेरो धारणा छ।
छ। यति बेला तपाईँलाई सबभन्दा धेरै शक्ति दिने म छु भन्ने चाहिँ को छ?
शक्ति दिने भन्यो भने त यस्तो छन्, तर यहाँसम्म मलाई पुर्याउने हजुरहरूले हौसला दिइराख्नु भएको छ, जस्तो हजुरहरूले भयो ल दाइ रसाइली भन्ने चाहिँ जहाँसँग म त्यहाँबाट यहाँ काठमाडौँसम्म पुगेँ, न्यायको यहाँ काठमाडौँको भनसँग काठमाडौँमा पुगेँ, यहाँ कानुनको ढोका ढकढकाउनसम्म पुगेँ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
पावर भित्रदेखि मोटिभेसन।
उहाँको चाहिँ म आभारी छु। उहाँले चाहिँ भन्नुहुन्छ हामीले जति सक्दो सहयोग हामीहरूले पनि गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, सबैले सहयोग गर्छौँ हामीहरूले, अनि तिमीहरूले पनि सबैसँग सहयोग गर्नुपर्छ, सबैलाई भन्नुहोस्, यस्तो भन्नुहोस् कि तिमी पीडामा छौ, यस्तो छौ। उहाँले चाहिँ मेरो पीडालाई महसुस गर्नुहुन्छ, सबैहरूले महसुस गरेर चाहिँ मलाई यहाँ पुर्याउनु भएको छ। अब मलाई यस्तो हुन्छ, हजुरहरू जस्तो सहयोगीले मलाई साथ दिएपछि चाहिँ मैले पक्कै पनि केही न्याय नभए पनि समाजमा जिउने आधार एउटा पाउँछु भन्ने चाहिँ मलाई लागिरहेछ।
धेरै व्यक्तिहरूले अनौठो एउटा प्राणी आयो भनेर तपाईँलाई बाहिर जाँदाखेरि पनि धेरै व्यक्तिहरूले हेर्छन्, होइन?
हेर्ने हेर्ने यस्तो यस्तो चलिरहेछ प्रक्रिया चाहिँ, अनौठो प्राणी आयो, यस्तो गर्यो, अनौठो मान्छे आयो, यस्तो के भन्ने र सर, उनीहरूलाई के भन्ने, आफैलाई भन्नु पर्यो।
हेर्छन्, अनौठो मान्छन्। तिनीहरूलाई चाहिँ के भन्नु छ?
अब भएको मसँग हो के अरे, यस्तो गरेको मसँग हो। अब उनीहरूलाई के भन्ने भन्दाखेरि
तपाईँको रहरले त तपाईँ यस्तो भाव होइन नि,
नाइ, म मेरो रहरले भए भए त सर मैले यस्तो गर्नुपर्ने, मैले कानुनलाई ढोका ढकढकाउनु पर्ने के थियो र फेरि कानुनलाई किन भन्थेँ मैले?
तर तिनीहरूले चाहिँ किन तपाईँलाई अनौठो प्राणी मान्छन्? तपाईँ मान्छे त हो।
अब सर यस्तो भयो भन्दाखेरि हेर्दाखेरि केटी लाग्छ, आवाज चाहिँ केटाको जस्तो छ, सबैको भनौँ अब सबैको मनमा त्यस्तो जान्छ, केटी जस्तो छ, आवाज चाहिँ केटाको जस्तो लाग्छ, यस्तो भयो उस्तो भयो। अब जसलाई जसलाई थाहा छ त्यसले त भन्छ, अब युट्युबहरूमा यिनीहरूले हालिराखेका छन् मेरो जिन्दगीको बारेमा सबै कुराहरू हालेका छन्, पढेका मान्छेले त भन्छ ए यो मान्छे त यस्तो भएको भनेर उसलाई त थाहा हुन्छ। जो मान्छेले जानेको छैन त्यसले जानेको छैन, त्यो मान्छेले त यस्तो सोध्छ नि, यस्तो आवाज छ, यस्तो छ, कुन्नि के भएको अनौठो मान्छे भनेर सोध्छन् तिनीहरूलाई। मैले के भन्छु तिनीहरूलाई भने चाहिँ के भनौँ त, अब उनीहरूले थाहा पाएका छैनन्, अब उनीहरूले थाहा पायो भने उनीहरूले पनि सम्झेलान्, मलाई सोच्लान् भन्ने चाहिँ त्यो मेरो मनको धारणा हो। उनीहरूले पनि पक्कै थाहा पाए भए यस्तो भन्ने थिएनन् होला।
अब तपाईँलाई धेरै व्यक्तिहरूले थाहा पाइ पनि सकेका छन् र थाहा पनि पाउँदैछन्।
हजुर सर।
कस्तो होस् तपाईँको वातावरण, तपाईँले कसले कुन तरिकाले सेवा गरी सहयोग गर्न सकोस् भन्ने चाहना छ?
मेरो वातावरण कस्तो होस् भने मैले चार मान्छेको सामने जाँदाखेरि चाहिँ मेरो टाउको यस्तो नभएर टाउको उठाएर मैले जिउन सकौँ, कसैसँग लजाएर होइन कि जसरी एउटा केटी मान्छेहरूसँग भन्छ, केटी नै भनौँ, अहिले चाहिँ मेरो हर्मोनहरू बदलिसकेको छ, मान्छेसँग भन्छ जस्तै दाइ यस्तो दिनुहोस्, दाइ उस्तो दिनुहोस्, दाइ कहीँ रेस्टुरेन्टमै नै बस्यो भनेपछि चाहिँ त्यहाँ जाँदाखेरि पनि बोल्नलाई लाज लाग्छ। लाज किन लाग्छ भन्दाखेरि आवाज चाहिँ केटाको जस्तो, शरीर चाहिँ केटीको जस्तो भइरहेछ। अब यस्तो हुँदाखेरि चाहिँ सबैले हेर्ने, यस्तो गर्ने उस्तो गर्ने चाहिँ त्यहाँ प्रक्रिया भइरहेछ र त्यो नहोस्, भनेर भन्दाखेरि जब सबैले थाहा पाउँछन् भनेपछि मैले थाहा पाइहालेँ भनेपछि चाहिँ तिनीहरूले पक्कै पनि त्यस्तो गर्दैनन् होला। र मैले एउटा बाँच्ने आधार पाउनु पर्यो। बाँच्ने आधार पाएपछि सबैले अब ठुल्ठुलो सहरहरूमा त यस्तो भेदभाव भन्ने कुरा चाहिँ केही हुन्न, यस्तो हुन्न उस्तो हुन्न, अब सहरमा सबै पढे लेखेका मान्छेहरू हुन्छन्, तिनीहरूले चाहिँ भेदभाव गर्दैनन् भनेर चाहिँ मलाई चाहिँ यही ठाउँमा केही सहयोग हुनुपऱ्यो, मैले पनि बाँच्ने आधार पाउनु पऱ्यो, गरी खाने बाटो हुनुपऱ्यो भनेर।
तपाईँलाई धेरै व्यक्तिहरूले गाउने अवसर दिए भनेदेखि तपाईँ बाल्यकालको एउटा सपना पनि तपाईँ राम्रो गाउन सक्ने व्यक्ति पनि धेरै व्यक्तिहरूले त्यो अवसर प्रदान गरे होइन, तपाईँलाई हामी हरेक तवरबाट मद्दत गर्छौँ भन्नेहरूका लागि ती सबै कुराहरूको लागि पनि तपाईँ उहाँहरूलाई स्वागत गर्नुहुन्छ।
हजुर गर्छु, किन गर्दिनँ। उहाँहरूले यस्तो सोच्नुभयो भने मलाई मद्दत गर्नुभएन भने यस्तो लागेको छ कि म एउटा डुबिरहेको मान्छेलाई चाहिँ तिनीहरूले हात दिएर उद्धार गरेको, मरिसकेका मान्छेलाई चाहिँ तिनीहरूले जिउने बाटो देखाएको, यस्तो चाहिँ मैले महसुस गर्छु। सबैलाई भन्छु कि मलाई मेरो उद्धार गर्नुहोस् प्लिज, हात जोडेर बिन्ती छ हजुरहरूलाई। मलाई जतिले पनि देखिराख्नु भएको छ मेरो कुरा मजाक नउडाएर एउटा भित्री हृदयबाट लिएर सिरियसली मेरो कुरा लिएर मलाई चाहिँ हेल्प गर्नुहोस् भनाइ चाहिँ मेरो सबैसँग हात जोडेर विनम्र निवेदन छ।
अन्तमा आफ्नो आमालाई केही भन्न चाहनुहुन्छ यहाँबाट?
आमालाई के भन्न चाहन्छु भने आमाले चाहिँ भन्छन् मेरो छोराले यस्तो उस्तो, अब तिनवटा छोराले त गरी खाने बाटो बनाएको छन्, छोरा भए भोलि हामीहरू जतिखेर छौँ त्यतिखेरसम्म त जिउँछ, त्यस पछाडि कहाँ जान्छ भनेर चाहिँ आमाहरूले सोच्नुहुन्छ, यस्तो भन्नुहुन्छ भने कहाँ जान्छ भनेर आमालाई चाहिँ यस्तो भन्न चाहन्छु भने केही छैन, न्याय पाइन्छ, म न्यायको ढोका ढकढक्याउन गइराखेको छु, तपाईँ चाहिँ चिन्ता नगर्नुहोस्, सबै चिज हुन्छ, यहाँ पुगिसकेपछि सबैले सहयोग गर्छन्, हामीलाई पक्का पनि सहयोग गर्छन्। आमाले चाहिँ भन्छु चिन्ता नलिनुहोस्, हजुरहरू बस्नुहोस्, तर त्यस्तो काम चाहिँ नगर्नुहोस्, यस्तो सुसाइड गर्ने। आमाले पनि भन्छन् कि मैले छोराको दुःख देख्नु गइसक्नुभयो, उहाँ चाहिँ नाम्लो समातेर म सुसाइड गर्छु भनेर चाहिँ जानुहुन्छ।
अनि 3 चोटि सुसाइड गर्न गइसक्नुभयो भन्ने सुन्यो।
यस्तो गर्नु आमालाई चाहिँ यही भन्न चाहन्छु कि तपाईँको छोराले पक्का पनि न्याय पाउँछ, तपाईँ चाहिँ यस्तो नगर्नुहोस् भनेर भन्न चाहन्छु।
दर्शकहरू, जुन पीडामा जुन कष्टमा आज सुरेन्द्र छ, धेरै व्यक्तिहरूको लागि यो मजाकको विषय हुनसक्छ, अनौठो विषय हुनसक्छ। धेरै व्यक्तिको लागि यो तेस्रो लिङ्गीको काम छैन भन्ने हुनसक्छ। धेरै व्यक्तिलाई उनीहरूको स्थानै छैन यो संसार भन्ने पनि लाग्न सक्छ। तर वास्तवमा सुरेन्द्र खास पीडित हुन्। उनलाई जबरजस्ती उनलाई चोट दिइएको छ, जबरजस्ती छोराबाट छोरी बन्नको लागि अङ्गभङ्ग गरिएको छ। सुरेन्द्र आज न त छोरी न त छोरा, त्यो स्थितिमा उनका वयोवृद्ध आमा अनि वयोवृद्ध वृद्ध बुवाको त्यो सजिलै त्यो चाउरी परेको मुहारमा हामी देख्न सक्छौँ कि आफ्नो छोराप्रति उनीहरू यति चिन्तित छन्, सायद उनीहरूभित्र रहेको त्यो दन्किएको पीडाको ज्वाला कसैले निभाउन सक्दैन आजको दिनमा। यसैले हामी सबैले सुरेन्द्रलाई घृणाको दृष्टिकोणले पनि होइन, अनौठो यो छुट्टै मान्छे भएछ भन्ने तरिकाले पनि होइन, सक्छौँ प्रोत्साहन दिउँ, सक्छौँ हामी उहाँलाई जिन्दगी यो समाजमा जिउनको लागि पूर्ण एउटा स्त्री बनाउन पनि उहाँले भनिसक्नु भएको छ। उहाँलाई लगभग लगभग पूर्ण रूपमा छोरी मान्छे बन्नको लागि पनि 8-10 लाख रुपैयाँ बिना त्यो हुन सक्दैन। र आजको दिनमा उनको एउटै मात्र सबैको समीपमा एउटै मात्र आह्वान छ, प्रत्येक सञ्चारकर्मीहरूलाई, प्रत्येक समाजसेवीहरूलाई, प्रत्येक राजनीतिज्ञहरूलाई, यो देशको सरकारलाई सुरेन्द्रको एउटै मात्र आवाज छ कि मलाई न्याय दिनुहोस् र छोरा या छोरी त्यो मिडलको तेस्रो लिङ्गी मात्र होइन कि मलाई छोरी बन्ने म अवसर दिनुहोस् कि म छोरी बन्न सकौँ भनेर उहाँको आवाज छ। यो अवस्थामा हामी सबैले आफ्नो क्षेत्रबाट, आफ्नो तर्फबाट सुरेन्द्रको बगेको आँसुहरूलाई पुस्नको लागि मद्दत गरौँ। लाग्छ कि जिन्दगीमा जिइसकेपछि आज मैले यस्तो व्यक्तिको लागि डुब्न लागेको र जिन्दगीदेखि हारिसकेको व्यक्तिलाई मैले नयाँ जिन्दगी दिन सकेँ भन्ने एउटा गर्व गर्न सकियोस्। र विशेष गरेर यहाँसम्म काठमाडौँसम्म ल्याउनको लागि जनालय टिभीका लक्ष्मण रसाइली भाइलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र पक्कै पनि काठमाडौँमा आइसके पश्चात उनको जीवनमा सुरेन्द्रको जिन्दगीमा केही न केही नयाँ हुन सकोस्, नयाँ मोड हुन सकोस्, नयाँ उहाँको जिन्दगी सुरुवात हुन सकोस् भन्ने पनि हामी चाहन्छौँ र आफ्नो क्षेत्रबाट उहाँको लागि सके जति हामीले मद्दत गरौँ र भाइलाई शिर उच्च बनाएर, शिर ठाडो बनाएर फेरि पनि यही समाजमा स्टाब्लिस हुनको लागि, स्थापित हुनको लागि हामीले मद्दत गरौँ।
अन्तमा चाहिँ मैले के भन्न चाहन्छु भने यो काठमाडौँ हो जहाँ घाँस बस्न खान चाहिँ धेरै समस्या भइरहेछ। अनि हामीहरू चाहिँ गरिब मान्छेहरू हो होइन, हाम्रो चाहिँ यहाँ हैसियत छैन बस्ने, यस्तो छैन, मतलब यहाँ बस्ने बाँच्ने आधारै छैन, केही छैन भनेपछि यहाँले चाहिँ हामीलाई बस्न दिनुभयो, खान दिनुभयो, मद्दत दिनुभयो। अन्त्यमा चाहिँ म यो सङ्खुवा सभा गेस्ट हाउसलाई साथमा टङ्क दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, thank you सुरेन्द्र. हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaadChannel.com।